यदि तपाईहरुलाई बाई सेलमा प्रब्लम भइरहेछ, कस्तो ठाउँमा डिमान्ड छ, कस्तो ठाउँमा सप्लाई छ भन्ने कुराहरू हेर्नमा प्रब्लम भइरहेछ, धेरै अरूलाई सोधिरहनु परिरहेछ है, डिसिजन मेकिङमा प्रब्लम भइरहेछ, स्टक्स छान्नमा प्रब्लम भइरहेछ, कस्तो खालको स्टक्सहरू छान्ने भन्ने कुराहरूमा कन्फ्युजन्स भइरहेछ र यो सबै कुराहरूमा कन्फ्युजन छ भने चाहिँ आजको भिडियो हेर्नु होला। र आज मैले रिभ्यू गरिरहेको छु स्मार्ट वेल्थ प्रोको स्मार्ट एआई चार्ट्स भन्ने है, जहाँ चाहिँ आज हामी हेर्छौँ ट्रेडर्सलाई कतिको बेनिफिसियल छ हैन, हामी ट्रेडर्सले कसरी एप्रोच गर्न सकिन्छ र कस्तो कन्टेन्टहरू छ हैन भन्ने कुराहरू चाहिँ आज हामी हेर्छौँ है त। र अहिले चाहिँ 20% डिस्काउन्ट चलिरहेको छ स्मार्ट एआई चार्ट्समा हैन, स्मार्ट वेल्थ प्रोको। यदि तपाईहरुलाई सब्सक्राइब गर्नु मन छ भने चाहिँ मैले दिएको प्रोमो कोडबाट जानुभयो भने चाहिँ 20% डिस्काउन्ट तपाईँले पाउनुहुन्छ है त। Now everyone let's get into the screen. Now अब हामी स्मार्ट चार्ट्समा चाहिँ जाउँ है त, के कस्तो देखिन्छ भनेर। र हामीले हेर्न सक्छौँ ओभरभ्यू है के कस्तो देखिन्छ भनेर। सो अटोमेटिकली ड्र गरिदिएको छ यहाँ तपाईँको सपोर्ट्स लेभल्सहरू, सप्लाई लेभल्सहरू हैन, अटोमेटिकली तपाईँले यहाँ सपोर्ट रेजिस्ट्यान्स लेभल्सहरू देख्न सकिन्छ, ट्रेन्ड लाइन्सहरू देख्न सकिन्छ, अटोमेटिकली गरिदिएको छ। सो न्युबीहरू हैन, जसलाई चाहिँ प्रब्लम भइरहेछ, तपाईँ ट्रेन्ड लाइनहरू तान्नमा प्रब्लम भइरहेछ, सपोर्ट एन्ड रेजिस्ट्यान्स मार्क गर्नलाई कहाँ स्ट्रङ सपोर्ट छ, कहाँ स्ट्रङ सप्लाई छ भन्ने कुराहरूमा प्रब्लम भइरहेछ भने चाहिँ यो एकदमै राम्रो हुनसक्छ है त। डाइरेक्टली आफूले डाइरेक्टली एनालाइसिस गर्न सक्यो कि कहाँ सपोर्ट छ, कहाँ रेजिस्ट्यान्स छ, त्यही अनुसारले हामीले डिसिजन मेकिङ गर्न सजिलो हुन्छ है त। र फर्स्ट भ्यू चाहिँ मलाई राम्रो लाग्यो हैन, एकदम सजिलो देखाइदिएको छ, सजिलो गरेर कहाँ सपोर्ट कहाँ रेजिस्ट्यान्स ठ्याक्क हुन्छ नि, धेरै यताउता नगरिकन देखाइदिएको छ। सो एकदमै फर्स्ट भ्यू is good है। र अब हेरौँ राइट साइडमा के कस्तो छ भन्दाखेरि चाहिँ यहाँ तपाईँको ट्रेड स्ट्याटसहरू देखाएको रहेछ है त। ट्रेड स्ट्याटसमा सेल सिग्नल, बाई सिग्नल हैन, बाई एन्ड होल्ड र त्यस्तै कुराहरू देखाउने रहेछ यहाँ। र लजिक शुद्ध भनेको छ यहाँ है त। यहाँ अहिले के देखाएको छ भन्दाखेरि चाहिँ ट्रेड स्ट्याटस सेल्स, नेप्सेमा चाहिँ सेल सिग्नल देखेको छ रिसेन्टली हैन, अहिले करेन्टली। अनि त्यही हो। अब लजिक भनेको wait for price to break a key support level and retest it as resistance, confirm entry based on rejection of bearish candles हैन। सो के के लजिकबाट चाहिँ यो सेल सिग्नल आएको भन्ने कुराहरू चाहिँ यहाँ डिटेलमा लेखेको छ हैन। सो इन्ट्री बिलो यति यति भनेर देखाएको छ, टार्गेट्सहरू पनि सबै देखाएको छ, स्टप लस लेभल्सहरू पनि देखाएको छ। यो चाहिँ नेप्सेको केसमा भयो हैन। सो यहाँ देखाएको छ है त। सो कस्तो बेलामा बाई कस्तो बेलामा सेल भनेर automatically demand and supply range हेरेर पनि हामीले हेर्न सकिन्छ है। र अर्को कुरा भनेको रिस्क रिवार्डहरू के कस्तो छ, बाई पोइन्ट कतिमा छ हैन। सो त्यो स्टप लस भयो भने कति पर्सेन्टको रिस्क हामीले कति चान्स छ रिस्क हुने र रिवार्ड हुने चान्स कति छ, कति आइछ भन्ने कुराहरू देखिन्छ। जस्तै यहाँ हेर्न सकिन्छ एसएल 2723मा छ, इन्ट्री 2652 छ भने आरआर रेसियो 1:3 भनेको गुड आरआर रेसियो हैन। सो टार्गेट 2500 देखाएको छ है त। सो यसरी चाहिँ लो रिस्कमा चाहिँ हाई रिवार्ड दिने गर्दो रहेछ यसले है त। सो जुन चाहिँ एकदम राम्रो कुरा हो, किनभने ट्रेडिङ भनेकै जहिले पनि हामीले लो रिस्क हेरेर चाहिँ हाई रिवार्ड खोज्नुपर्ने हुन्छ है त। र अर्को के छ यहाँ भोल्युम स्ट्रेन्थ मिटर पनि रहेछ। रिसेन्टमा के छ, बायर स्ट्रेन्थ कतिको छ, सेलर स्ट्रेन्थ कतिको छ भन्ने कुराहरू हामीले हेर्न सकिन्छ। रिसेन्टली हामी हेर्न सकिन्छ, डेली पनि देखाएको छ, 3 डेजको पनि देखाएको छ, विकली पनि देखाएको छ, मन्थली पनि देखाएको छ हैन। बायर स्ट्रेन्थहरू कति के छ भन्ने कुराहरू देखाएको छ र सेलर स्ट्रेन्थ के कस्तो छ भन्ने कुराहरू देखाउँछ। अब यसले गज गर्न सकिन्छ कि कस्तो सिनारियो छ त अहिले मार्केटमा हैन, रिसेन्टली साइडवेज छ, तपाईँको बुलिस फेज छ, डाउन ट्रेन्ड छ भन्ने कुराहरू चाहिँ यसबाट हेर्न सकिन्छ। जस्तो सेलर स्ट्रेन्थ एकदम हाई छ, बायर स्ट्रेन्थ एकदम कम छ भने डाउन ट्रेन्ड हुनसक्छ हैन। सो त्यो कुराहरू चाहिँ हामीले यो भोल्युम स्ट्रेन्थ मिटरबाट पनि हेर्न सकिन्छ है त। र अर्को मेन कुरा भनेको यहाँ ट्रेड सिग्नलहरू रहेछ है। सो मेन स्मार्ट एआई चार्ट्समा चाहिँ यसैको लागि होला हैन गरेको, र एआई सिग्नलहरू हो है त यिनीहरू सबै है। र यहाँ के के देखाएको छ ट्रेड सिग्नल्समा, लेटेस्ट रहेछ, ओल्डेस्ट रहेछ, हाई आरआर ट्रेड हैन। लेटेस्टमा हेरौँ, लेटेस्टमा कुन कुन छ, जस्तै युएमआरएच है, लाइक तपाईँको एकदम स्ट्रङ सपोर्ट्समा आएर ट्रिगर गरिसकेपछि यहाँ रेन्ज देखाएको छ हैन, 565देखि 590को बिचमा यदि प्राइस आउँछ भने माथिबाट झरेर त्यो चाहिँ बाई रेन्ज हो है भन्ने कुरो छ हैन। र त्यस्तै यो लेभल 590 565 भन्दा मुनि आयो भने चाहिँ त्यसलाई स्टप लस गर्नुपर्ने रहेछ। र त्यस्तै माथि तपाईँलाई सेल पनि देखाएको छ है त, 675 700 रेजिस्टेन्स 1 हुनसक्छ, रेजिस्टेन्स 2 760 790 भनेर देखाएको छ। सो अब जसलाई डिसिजन मेकिङमा प्रब्लम हुनसक्छ हैन, जसलाई बाईमा प्रब्लम हुनसक्छ, जसलाई सेलमा मेनली सेलमा प्रब्लम हुन्छ मान्छेहरूलाई हैन। सो सेलमा प्रब्लम हुनेहरूलाई पनि ठ्याक्कसँगले रेन्ज देखाइदिइसकेपछि त्यहाँ गएर म बेच्छु भनेर डिसिजन मेकिङ गर्नलाई पनि सजिलो हुनसक्छ है त यस्तो कुराहरूले चाहिँ। किनभने अब आफैले सिकेर गर्दाखेरि बेटर हो, बेटर त हैन, बट सुरु सुरुमा डिसिजन मेकिङ गर्न प्रब्लम हुनसक्छ है।
सो यसको युजबाट पनि अलिकति हेल्प हुन सक्छ है त त्यस्तो बेलामा। सो हेर्न सकिन्छ है त, रिस्क एकदम कम छ होइन, 565देखि 590को बिचको प्राइसमा मात्र बाई बनेको छ, त्यहाँभन्दा माथि तल केही पनि बाई सिग्नल छैन। र जब यदि यो तल आयो सेल भइहाल्यो, माथि गएपछि रिवार्ड हाई छ है त। सो रिवार्ड हाई छ। सो जहिले पनि हामीले रिस्क टु रिवार्ड हाई हेर्नु पऱ्यो, त्यही देखाएको छ यहाँ। लेटेस्ट सिग्नल्सहरू पनि सबै देखाएको छ है। एन्ड मजाले ट्रेन्ड लाइन्सहरू कोरेको छ है, हेर्न सकिन्छ कस्तो मजाले चट्ट मिलेर कोरेको छ। र अरू कुरा पनि हेर्न सकिन्छ, ओल्डेस्ट सिग्नल्सहरू पनि यहाँबाट हेर्न मिल्दो रहेछ भने highest RR, mainly highest RR हेर्दा बेटर होइन। सो हाइएस्ट आरआर भनेको चाहिँ हाई रिस्क टु रिवार्ड ट्रेडहरू, स्टक्सहरू चाहिँ कुन कुन छ भन्ने कुराहरू यहाँबाट हामीले हेर्न सकिन्छ। जस्तै यति स्क्रिन गरेर देखाइदियो होइन। सो यिनीहरूमा हेर्दै जाने कुन चाहिँमा राम्रो छ होइन, अझ डिटेल एनालाइसिस गर्ने फन्डामेन्टल पनि। सो जुन चाहिँ टेक्निकल एन्ड फन्डामेन्टल फिट हुन्छ त्यो स्टक्सहरू पनि हामीले हेर्न सकिन्छ है त। सो एकदम राम्रो लाग्यो चाहिँ मलाई। अब अर्को ट्याब हेरौँ है त, के कस्तो छ। ट्रेड भयो, ट्रेड त अब हामीले हेरिहाल्यौँ। स्टक्समा के छ यहाँ? सो एक्टिभ स्टक्सहरू रहेको छ यहाँ, अब देखाएको छ है त। यहाँ अब running sell, wait and watch कुन स्टक्सहरूमा छ होइन, बाई कुनमा आएको छ, रनिङ सेल रनिङ बाईहरू कुनमा भएको छ भन्ने कुराहरू चाहिँ यहाँबाट हेर्न मिल्दो रहेछ। सो हामीले सेक्टर वाइज हेर्न मिल्यो होइन, सेक्टर वाइज कुनमा बाई आएको छ कुनमा सेल आएको छ भनेर सरर हेर्न मिल्ने रहेछ यहाँ। सो अब सिएचडिसीमा वेट एन्ड वाच रहेछ भने सिआइटी रनिङ सेलमा रहेछ, अझै इएनएल सेलमा रहेछ होइन, हाथवे वेट एन्ड वाच रहेछ है। सो हाथवेहरू हेर्छु भने अब यो लेभलमा आयो भने चाहिँ बाई ट्रिगर दिन्छ होला है। सो 1265देखि 1300को बिचमा प्राइस आयो भने चाहिँ यो सिस्टमले बाई दिने रहेछ है त। सो त्यसरी हेर्न सकिन्छ हामीले। सो डिसिप्लिनमा पनि बस्न सकिन्छ है त, ठ्याक्कै आफ्नो बाई रेन्जमा आएपछि मात्र बाई गर्ने भनेर बस्नलाई पनि सजिलो हुन्छ यस्तो उसमा चाहिँ है त, फोमोमा पर्ने भन्दा पनि है। सो जसले चाहिँ एउटा पोजिटिभै गर्छ है। र त्यस्तै अर्को कुरा के छ यहाँ, वाच लिस्ट। वाच लिस्ट पनि राख्न मिल्यो होइन, तपाईँले एड गर्न मिल्यो। तपाईँले यहाँ क्लिक गरेर कुनै पनि स्टक्स होइन तपाईँलाई राख्न मन लाग्यो भने टक्कसँग राख्ने, एड गर्ने होइन। सो वेट एन्ड वाच भएको स्टक्सलाई जब ट्रिगर हुन्छ तब लिन पनि हामीले सकिन्छ हेरेर है त। र त्यस्तै अर्को के छ, डिभिडेन्ट। कुनै पनि स्टक्सको डिभिडेन्ट्सहरू के कस्तो छ होइन, रिसेन्ट हिस्ट्री सबै कुराहरू हेर्नको लागि चाहिँ यहाँबाट गर्न मिल्दो रहेछ है त है। सो सबै कुराहरू bonus, cash, dividend, total, book क्लोजहरू के कस्तो छ, कहिले हुँदैछ बुक क्लोजहरू, सबै कुराहरू चाहिँ यहाँबाट हेर्नु मिल्दो रहेछ है त इजिली। एन्ड मोमेन्टम है, बायर्स कन्ट्रोलमा भएको स्टक्सहरू कुन कुन छ अहिले रिसेन्टली, 1 डेमा, 3 डेमा होइन, 1 विकमा, 1 मन्थमा। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ बायर्स कन्ट्रोलमा भएको स्टक्सहरू चाहिँ वाच लिस्टमा राख्न सकिन्छ होइन, र स्क्रिन आउट गर्न सकिन्छ है त, जसले चाहिँ अलिकति इजिली स्टक पिक गर्नलाई चाहिँ हेल्प हुन सक्छ है त। Then अर्को रहेको छ क्यान्डलस्टिक्सको प्याटर्न्सहरू। क्यान्डलस्टिक्सको हुन्छ नि एउटा पुरै बन्च अफ क्यान्डलस्टिक्सको एउटा क्याटेगोरिज नै रहेछ यहाँ, जहाँबाट चाहिँ हामीले हेर्न सक्यो कि कुन क्यान्डलस्टिक बन्दैछ, किनभने क्यान्डलस्टिक्स म्याटर्स होइन। प्राइस एक्सन हामीले हेर्छौँ भने क्यान्डलस्टिक्स कस्तो खालको क्यान्डल, दोजी, बुलिस मारोबोजु, ह्यामर, इन्भर्टेड ह्यामर्सहरू होइन। सो कहाँ कहाँ बन्दैछ, कुन स्टक्समा बन्यो आजको दिनमा भनेर सर यहाँदेखि हामीले हेर्न सकिन्छ है त। सो त्यसको लागि पनि राम्रो छ। र अर्को रहेको छ इन्फोहरू रहेछ है। सो यहाँ जुन जुन क्यारेक्टर्सहरू देखाएको छ होइन, सो त्यसले भन्न खोजेको चाहिँ के हो भनेर चाहिँ यहाँबाट हेर्न मिल्ने रहेछ। जस्तै यो अपले चाहिँ बाई देखायो भने यसले डाउनले बाई टार्गेट मेट भएको रहेछ होइन। त्यसपछि बाई स्टप लस भनेको रहेछ, यहाँ सेल स्टप लस भनेको रहेछ, सेल टार्गेट मेट भनेको रहेछ। सो यो कुराहरू चाहिँ हेरेर हामीले हेर्न गर्न सकिँदो रहेछ है त यहाँ। त्यस्तै तलको ट्याबमा के छ त, एक्टिभ ट्रेड्सहरू हामीले हेर्न मिल्ने रहेछ यहाँबाट, के कस्तो छ, कुन स्टक्समा के भइरहेछ भन्ने कुराहरू होइन है। जस्तै एउटा हेरौँ है त, मकर हेरिदिउँ, जहाँ चाहिँ बाई ट्रिगर भएको रहेछ अहिले होइन, पिएमएसपिएलहरूमा, जिएससिआइएलहरूमा। यो चाहिँ अब मेन त्यही हो, अब धेरै डेटाहरू रहेन रहेछ, भर्खरै स्टार्टिङ होला यो है, त्यही भएर डेटाहरू आएको छैन। बट जब डेटाहरू आउँछ तब चाहिँ जस्तै गर्न सकिन्छ राम्रोसँगले यतै एनालाइसिस। सो सबै यहाँबाट हेर्न मिल्यो। ट्रेडिङ रेकर्ड्सहरू पनि हेर्न मिल्ने रहेछ यहाँबाट। जस्तै कुनै पनि स्टक्सको हामीलाई हेर्नु मन लाग्यो होइन ट्रेडिङ रेकर्ड्सहरू, let's see एनआरएनको हेऱ्यौँ होइन। सो यहाँ देखाउँदो रहेछ, के देखाउँदो रहेछ भन्दाखेरि तपाईँको कतिखेर बाई आयो, कतिखेर सेल। अब यो सेल भनेको सर्ट सेलहरू देखाउँदो रहेछ, सर्ट सेल चाहिँ नेपालमा हुँदैन होइन। सो बाई आएको बेला मात्र हेर्ने है त। सो सक्सेस रेसियोजहरू पनि यहाँबाट हेर्न मिल्दो रहेछ, लाइक एभरेज स्टप लसेसहरू पनि यहाँबाट हेर्न मिल्दो रहेछ। एभरेज स्टप लसेसहरू युजली कतिमा गर्दछ, 5% छेउछाउमा एभरेज स्टप लसहरू देखाइरहेछ होइन। त्यस्तै एभरेज प्रफिट भनेको 16%। युजली हामीले हेर्ने भनेको लसेसहरू कम होइन, 5% 6% एभरेज भयो भने र रिवार्ड्सहरू 14-15% होइन, 16% देखाएर चाहिँ, सो which is good होइन, जसले चाहिँ राम्रो रिस्क टु रिवार्डमा चाहिँ ट्रेडहरू दिँदो रहेछ भन्ने चाहिँ यहाँबाट पनि हामीले देख्न सकिन्छ। एन्ड विन रेटहरू पनि देखाएको छ होइन, बट डेटाहरू एकदम कम छ यहाँ चाहिँ। जति अब बाई ट्रिगर्सहरू हुँदै जान्छ र अलिकति लामो लङ फेजमा चाहिँ राम्रोसँगले हामीले ब्याक टेस्टहरू पनि गर्न मिल्ने रहेछ यहाँबाट होइन। सो जसले चाहिँ के गर्छ त भन्दा कन्फिडेन्सहरू दिन्छ आगामी ट्रेड्सहरू यो स्ट्राटेजीबाट युज गर्नलाई है त। त्यस्तै कम्पनी फाइनेन्सियल्सहरू रहेछ, यहीँबाट हेर्न मिल्यो तपाईँले हुन्छ नि, फन्डामेन्टल एनालाइसिसहरू गर्नु मिल्यो। लाइक क्वार्टरली रिपोर्ट्सहरू आएपछि यहाँबाट सर इन्कम स्टेटमेन्ट के कस्तो भइरहेछ रिसेन्टली होइन। सो यहाँबाट डिटेलमा पनि उनीहरूले आफै यहाँ एनालाइसिस गरेको रहेछ होइन। सो जुन चाहिँ राम्रो हो। ब्यालेन्स सिट्सहरू पनि यहाँबाट गरेको रहेछ। सो ब्यालेन्स सिटमा पनि डाइरेक्टली बार चार्ट्सहरू पनि रहेछ होइन, र मजाले यहाँ डिस्क्रिप्सनमा एनालाइसिस पनि गरेको छ है त। सो जुन चाहिँ राम्रो लाग्यो मलाई पनि। एन्ड then profitability एनालाइसिसहरू पनि छ, के कस्तो छ प्रफिट्सहरू, यसको अर्निङ ग्रोथहरू के कस्तो छ भइरहेछ होइन। सो कतिको इन्क्रिजिङ ट्रेन्डमा छ, डिक्रिजिङ ट्रेन्डमा छ भनेर चार्टबाट पनि हामीले यसरी हेर्न मिल्ने रहेछ यहाँबाट। र भ्यालु एनालाइसिस पनि, भ्यालु इन्भेस्टिङ गर्नुहुन्छ भने भ्यालु एनालाइसिसहरू पनि गर्ने रहेछ यहाँबाट। P ratio, PB ratio, PBV रेसियोजहरू होइन, के कस्तो छ, कस्तो पोइन्टमा छ भन्ने कुराहरू पनि एनालाइसिस गरेको रहेछ यहाँ। र पर्फर्मेन्स एनालाइसिसहरू के कस्तो छ होइन, रिटर्न अन इक्विटीको एनालाइसिस पर्फर्मेन्सहरू कस्तो छ क्वार्टर बाई क्वार्टर, क्वार्टर wise होइन, and current ratios, debt equity रेसियोजहरूको चाहिँ यसले राम्रोसँगले एनालाइसिस गर्दो रहेछ है त। त्यस्तै फिन स्क्रिनरमा के कस्तो रहेछ हेरौँ है त। सो यहाँ चाहिँ अब तपाईँले स्टक्सहरू कम्पेयर गरेर हेर्नु मिल्यो होइन। तपाईँले कमर्सियल ब्याङ्क्सहरूमा के कस्तो छ let's see हेरौँ है त। लाइक के के हेर्नु मिल्यो त यहाँ, इपिएसहरू हेर्नु मिल्यो, पी रेट लेटेस्ट हेर्नु मिल्यो होइन, रिटर्न इक्विटी हेर्नु मिल्यो, रिटर्न अन एसेट्स हेर्नु मिल्यो होइन, प्रमोटर सेयर कति छ, पब्लिक सेयर कति पर्सेन्टेज छ भनेर हेर्न मिल्ने छ, रिटर्न अर्निङहरू के कस्तो छ होइन, 52 विक्स हाई, 52 विक्स लोहरू हेर्न मिल्यो, क्यापिटल मार्केट क्याप हेर्नु मिल्यो होइन। सो तपाईँलाई डिटेलमा हेर्नु, सेक्टर वाइज हेर्न मन छ भने चाहिँ यहाँबाट मजाले कम्पेयर गर्न मिल्यो स्टक वाइज है त। त्यसपछि मेन भनेको ब्रोकर एनालाइसिस युजली होइन, धेरैलाई चाहिरहेको भनेको ब्रोकर एनालाइसिस। ब्रोकर एनालाइसिस यहाँ के गरेको छ त, 1 day, 1 week, 1 month र 3 मन्थ्सको चाहिँ यहाँ देखाएको छ। त्यो ट्रेड डेटबाट पनि रेन्जहरूबाट पनि आफैले म्यानुअली गर्नु मिल्दो रहेछ। के के देखाउँछ त यहाँ भनेर चाहिँ हेर्न सकिन्छ है त। जस्तै नेट होल्डिङ देखाउँदो रहेछ है त, सेलिङ माइनस गरेर चाहिँ नेट होल्डिङ चाहिँ कति छ ब्रोकर वाइज भनेर चाहिँ यहाँ देखाउँदो रहेछ। र एभरेज होइन, ओभरअल एभरेज बाई रेटहरू पनि सबै मजाले देखाएको छ है त। ओभरअल होल्डिङ क्वान्टिटी पनि देखाएको छ, ओभरअल बाई रेट कुन रेन्जमा चाहिँ बढी बाई भएको छ होइन, एभरेज बाई चाहिँ कुन भएको छ भनेर यहाँबाट मजाले हेर्न मिल्यो है त। त्यसपछि ब्रोकर फेभरेट्स पनि रहेछ है। सो कुन कुमारी सेक्युरिटिजले कुन चाहिँ बाई गरिरहेछ, कुन चाहिँ सेल गरिरहेछ भन्ने कुराहरू पनि यहाँबाट हेर्नु मिल्यो। त्यसरी नै अब ब्रोकर नम्बर हानेर तपाईँले हेर्न मिल्यो है त। जस्तै 58 हानौँ है। सो 58ले कुन बाई गरिरहेछ, कुन सेल गरिरहेछ भनेर चाहिँ यहाँबाट हेर्न मिल्ने रहेछ। त्यस्तै अब अर्को SR screener, support resistance screener है त। सो यो चाहिँ अब युजली तपाईँलाई कुनै पनि स्टक्सहरू होइन नियर सपोर्टमा छ कि नियर रेजिस्टेन्समा छ। युजली अब हामीले बाई गर्ने भनेको नियर सपोर्टमा भएको स्टक्सहरू हो होइन। नियर सपोर्टमा कुन कुन स्टक्सहरू आएको छ त भनेर चाहिँ सर यहाँबाट स्टक फिल्टर आउट गर्ने, सेक्टर वाइज पनि लाने होइन, कुन कुन स्टक्सहरू आएको छ त नियर सपोर्टमा भनेर सर स्टक फिल्टर आउट गर्ने, त्यहाँदेखि त्यसलाई एनालाइसिस गरेर जसको रिस्क टु रिवार्ड हाई छ त्यस्तो स्टक्सहरूमा चाहिँ अब यसले बाई सिग्नलहरू दियो भने चाहिँ हेर्न सकिने रहेछ है त। सो यति नै होला है त। अब टेक्निकल चार्ट्सहरू पनि हेर्न मिल्दो रहेछ यहाँबाट डाइरेक्टली, तपाईँले डाइरेक्टली टेक्निकल चार्ट्सहरू खोलेर आफैले एनालाइसिस गर्न पनि मिल्यो म्यानुअली होइन। एन्ड अर्को के छ, त्यसपछि ट्रेड भिजन्स पनि रहेछ। ट्रेड भिजनमा चाहिँ तपाईँको मार्केट ट्रेड्सहरू रहेछ, बल्क ट्रेड्सहरू के कस्तो भइरहेछ भनेर हेर्न मिल्दो रहेछ, कसले कति हेभी बाईहरू कसले गरिरहेछ होइन, र कति किता गरिरहेछ, एभरेज रेटहरू के कस्तो छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ यो युज हुँदो रहेछ है त। सो ओभरअल ठिकठाक छ है त। ओभरअल के कस्तो छ भन्दाखेरि चाहिँ इजी छ, सिम्पल छ होइन। सपोर्ट एन्ड रेजिस्टेन्स राम्रोसँग मार्क गरेको छ र रिस्क टु रिवार्ड स्पेसली होइन, लो रिस्कमा हाई रिवार्ड दिएर चाहिँ ट्रेड सिग्नल्सहरू दिएको रहेछ होइन। सो जुन चाहिँ पर्सनली चाहिँ मलाई मन पर्यो। बट अर्को कुरा भनेको चाहिँ एउटा ट्रेडिङ रेकर्ड्सहरू चाहिँ धेरै नभएको कारणले गर्दाखेरि अलिकति कन्फिडेन्स नआउन सक्छ होइन। सो बिस्तारै बिस्तारै अब जति म्याच्योर हुँदै गयो होइन, यो त्यसपछि बाई सेलहरू बढ्दै बढ्दै गइसकेपछि एउटा लामो एउटा डेटाहरू भइसकेपछि चाहिँ यहाँ हुन्छ नि एउटा रियल एभरेज लस एभरेज गेनहरू देख्न थालेपछि चाहिँ सिस्टममा ट्रेड गर्नलाई अझ कन्फिडेन्सहरू पनि आउन सक्नु छ है त अगाडि। सो ओभरअल गुड छ होइन। र तपाईँहरूलाई एकदमै म्यानुअली आफैले गर्न गाह्रो भइरहेछ होइन, कुनै पनि सिस्टममा रहेर ट्रेड गर्नु मन लाग्छ भने चाहिँ यो राम्रै हुनसक्छ है त, किनभने रिस्क टु रिवार्ड राम्रो छ, जसमा चाहिँ एकदम डिसिप्लिन भएर ट्रेड गर्न सक्यो भने राम्रो पनि हुनसक्छ है त। र रिस्क म्यानेजमेन्ट प्रपर गरेर गर्नु पऱ्यो यसमा पनि। र यदि तपाईँहरूलाई यो मन पर्यो र तपाईँहरूलाई युज गर्नु मन लाग्छ भने चाहिँ मैले दिएको प्रोमो कोडबाट जानुभयो भने चाहिँ 20% सम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ यसमा है। So thank you everyone for watching this video till now. See you in next video है त अब।